फोटोसपमा स्कुलको यस्तो लोगो कसरी बनाउन सक्छौँ, आउन सुरु गरौँ। फोटोसप खोले पछाडि फाइल मेनुमा गएर न्यूमा क्लिक गर्नुहोस्। यसमा आएर स्केल इन्चमा लिनुहोस् र यसमा width 4 inch, height 4 inch, resolution 300 राख्ने। यो ब्याकग्राउन्ड कन्टेन्ट व्हाइट राख्नुहोस् र ओके गर्नुहोस्। यो धेरै सिम्पल छ। तपाईलाई यो अलि नौलो लाग्दैछ भने हाम्रो च्यानलमा यो फोटोसप सम्बन्धी यो टुल्सहरू कसरी चलाउने भन्ने कुराहरूको सबैको भिडियो बनाइसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। अहिलेलाई म यो म्याक्सिमाइजमा क्लिक गर्ने। यति गरिसके पछाडि विन्डोजमा गएर लेयरलाई क्लिक गर्नुहोस्। लेयर लक भइराखेको छ भने यसको यो कीमा डबल क्लिक गरेर ओके गरिदिनुहोस्। यस पछाडि यो मर्की टुलमा लङ प्रेस गरेर एलिप्टिकल मर्की टुल क्लिक गर्नुहोस् र यो हाम्रो यो एरियामा सिफ्ट दबाएर ड्र्याग गर्नुहोस्। माउस छोडिदिनुहोस् र त्यस पछाडि सिफ्टलाई पनि छोडिदिनुहोस्। यो एउटा पूर्ण सर्कल भएको हुन्छ। यसलाई थोरै मासतिर लैजानको लागि हामी एरो की युज गर्न सक्छौँ। यस पछाडि मुभ टुलमा क्लिक गर्नुहोस्। यसको डुप्लिकेट बनाउनलाई कन्ट्रोल जे गर्नुहोस् र यो लेयरको एड लेयर स्टाइल बटनमा क्लिक गर्नुहोस्। लास्टमा स्ट्रोक देख्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। यसमा रेड सर्कल देखाइराखेको छ। अब कस्तो युज गर्न चाहनुहुन्छ, म जस्तो निलो युज गर्न चाहन्छु भने यो निलोलाई क्लिक गरेँ र ओके गरिदिनुहोस्। र यसको साइज यसमा 3 राखिराखेको रहेछ, मैले 5 राख्ने, ओके गरिदिएँ। यो सर्कलको अर्को डुप्लिकेट सर्कल बनाउनलाई फेरि हामी कन्ट्रोल जे प्रेस गर्नुहोस्। यसमा डुप्लिकेट अर्को सर्कल बन्नुहुन्छ। यसको साइज घटाउनको लागि सिफ्ट अल्ट थिचेर कर्नरमा लैजाँदा डबल एरो आउँछ, यति बेला रिसाइज गर्न सक्छौँ। आवश्यकता अनुसार बनाइसके पछाडि फेरि छोडिदिनुहोस् र इन्टर गर्नुहोस्। अब फेरि अर्को सर्कल बनाउनको लागि कन्ट्रोल जे प्रेस गर्नुहोस् र फेरि सिफ्ट अल्ट दबाएर रिसाइज गर्नुहोस्। यस पछाडि फेरि छोड्नुहोस् र इन्टर गर्नुहोस्। यस पछाडि अब यो मेरो टेक्स्ट लेख्नुपर्ने यो एरिया छ भने यसलाई सेलेक्ट गर्नुहोस् र पेन्ट बकेट टुलमा क्लिक गर्नुहोस् र फरग्राउन्ड कलरमा क्लिक गर्नुहोस्। निलो राख्ने हो भने निलोलाई चुज गर्नुहोस् र फिल गरिदिनुहोस्। यस पछाडि टेक्स्ट लेख्नको लागि टेक्स्ट टुलमा क्लिक गर्नुहोस्। टेक्स्ट टुलमा क्लिक गरे पछाडि कुन फन्ट युज गर्ने, जस्तो यसमा मैले एरियल फन्ट लेख्ने भएँ र साइजमा आएर मैले जस्तो 12 राखेँ। अब कलर कस्तो राख्ने त, जस्तो म यसलाई व्हाइट राख्ने हो भने यसरी व्हाइट कलर चुज गर्ने र ओके गरिदिएँ। यस पछाडि कुनै पनि ठाउँमा यसरी क्लिक गर्ने र लेख्न थाल्ने। रिसिकुल हायर सेकेन्डरी स्कुल। यसको ठुलो सानो गर्नुपर्ने छ भने यो मुभ टुलमा क्लिक गरेर हामी आवश्यकता अनुसार यसलाई ठुलो सानो गर्न पनि सक्नुहुन्छ। यो टेक्स्टलाई कन्ट्रोल ए सेलेक्ट गरेर फन्ट भन्दा यतापट्टि आएर हामी बोल्ड गर्न चाहन्छ भने बोल्ड गर्न पनि सक्छौँ। अब यो टेक्स्टलाई आर्क बनाउनको लागि कलर भन्दा यतापट्टि यो क्रिएट ऱ्याप टेक्स्टमा क्लिक गर्ने, स्टाइलमा नन आइरहेको छ, यसमा गएर आर्क चुज गर्ने र यो आवश्यकता अनुसार यसलाई यो आर्कलाई यसरी मोड्न सक्छौँ। यसरी गरिसकेपछि ओके गर्ने र फेरि हामी यसलाई मुभ टुलमा क्लिक गरेर यसलाई यसरी एरेन्ज गर्न पनि सक्नुहुन्छ। त्यस पछाडि यहाँ तल फेरि एड्रेस लेख्नुपर्ने छ भने फेरि टेक्स्ट टुलमा क्लिक गरेँ र फेरि यसमा क्लिक गरेर जस्तो मैले लेख्ने काठमाडौँ नेपाल, मुभ टुलमा क्लिक गरिदिएँ र फेरि यसलाई मैले यहाँ मुभ गरेँ र यसलाई पनि फेरि हामी आर्क बनाउनुको लागि अघि जस्तै फेरि टेक्स्ट टुलमा क्लिक गरेर अनि यसलाई क्लिक गर्ने। त्यस पछाडि फेरि यो ऱ्याप टेक्स्टमा क्लिक गरेर स्टाइलमा गएर आर्क चुज गर्ने र फेरि अहिले भने यसलाई हामी तलबाट माथितिर बनाउनु छ भने यो पोइन्टलाई फेरि यो सेन्टरबाट लेफ्टतिर लैजाने, यसरी बनाउने, ओके। यसमा यो षट्कोणको हामीलाई सिम्बोल चाहियो भने किबोर्डको विन्डो प्लस are की प्रेस गर्ने, रन बक्स आउने हुन्छ। यसमा CHARMAP 4 map लेखेर एन्टर गरिदिने। यो क्यारेक्टर म्याप प्रोग्राम सबैको पिसीमा हुने हुन्छ र यसमा आइसके पछाडि विभिन्न फन्ट हुन्छ र यस्तो भइराखेको छ भने पनि यसमा गएर विन्डिङ फन्ट चुज गर्ने, WINGDINGS Wingdings font. यसमा तपाईले हाम्रो यो षटकोणको साइन यहाँ पाउनुहुन्छ, यो देखाइरहेको छ। यसलाई क्लिक गर्ने र सेलेक्ट बटनमा क्लिक गरेर कपी गर्ने। हामीले याद गर्नु यो फन्ट भनेको विन्डिङ फन्ट हो। सो यसलाई मैले मिनिमाइज गरिदिएँ। टेक्स्ट टुलमा क्लिक गर्ने र फेरि यो कुनै खाली ठाउँमा क्लिक गर्ने र फेरि यसलाई कन्ट्रोल भी पेस्ट गरिदिने। यसमा यो वाई देखाइराखेको छ, अब यसको फन्ट चेन्ज गरिदिने। यो एरियल आइराखेको छ, यहाँ आएर त्यही विन्डिङ फन्ट लेख्ने, WINGDINGS लेखेर इन्टर गरिदिनुहोस्। यो चेन्ज भइराखेको छ र यसलाई अझै ठुलो बनाउनु छ भने अनि फेरि हामी यो मुभ टुलमा क्लिक गरेर पनि यसलाई फेरि यसरी ठुलो बनाउन सक्नुहुन्छ। जुम टुलमा क्लिक गरेर हामीले बनाउने एरियामा यसरी जुम गर्ने। यसलाई हामी यो एरियामा ल्याउनको लागि फेरि यसको कन्ट्रोल जे डोप्स हुने हुन्छ। यस पछाडि फेरि यसलाई यता पनि राखिदिने। फेरि अर्को यसमा यसरी क्लिक गरेर हामी अल्टसँग ड्र्याग गर्न पनि सक्छौँ यसरी डोप्स बनाउनको लागि। यो भने बिचमा राख्दा यो लग्दा सेतो देख्दैन, त्यसैले यसको कलर चेन्ज गर्नको लागि टेक्स्ट टुलमा क्लिक गरेर यसमा क्लिक गर्ने र कन्ट्रोल ए अल सेलेक्ट गर्ने र यसको कलर फेरि हामीले यो टेक्स्ट नै हो, त्यसैले अप्सन बारबाट क्लिक गरेर मैले ब्ल्याक बनाइदिएँ यसको। ओके, यस, यसलाई फेरि मुभ टुलमा क्लिक गरेर यहाँ लैजाने। अब यसलाई ठुलो बनाउन छ भने ड्र्याग गरिदिन सकिन्छ र फेरि यो क्यारेक्टरमा प्रोग्राममा गएर यसमा यो सेलेक्ट भइराखेको छ भने यसलाई डिलिट गरिदिने र बुकलाई क्लिक गरेर सेलेक्ट कपी, यसलाई क्लोज गरिदिए पनि हुन्छ। टेक्स्ट टुलमा क्लिक गरेर यसरी खाली ठाउँमा क्लिक गर्ने, कन्ट्रोल भी पेस्ट गरिदिने र यसलाई यो ब्ल्याक आइराखेको छ, रेड बनाउनु छ भने कन्ट्रोल ए अल सेलेक्ट गरेर म यसलाई रेड बनाउने हो भने रेड कलर युज गर्न सकिन्छ र ओके गरिदिएँ। र यसलाई पनि अलिक ठुलो बनाउनु छ भने यसलाई फेरि हामी यसरी ठुलो बनाउन सक्छौँ। मुभ टुलमा क्लिक गर्ने, अप्लाई र यसरी यो ठुलो सानो हामी यसरी रिसाइज गर्न सक्छौँ। F7 थिचौँ। यसमा थुप्रै लेयरहरू हुन्छ। कुनै बेला हाम्रो लेयर तलमाथि भइराखेको छ भने अब्जेक्ट देख्दैन। यो सिम्बोललाई यसरी मैले सेलेक्ट गरेँ र कन्ट्रोलसँग ओपन ब्राकेट गरिराख्दाखेरि यो सेप देखिन। कुनै बेला तपाईँको यस्तो भइराखेको छ भने कन्ट्रोलसँग क्लोज ब्राकेट थिच्नुहोस्, यो हाम्रो सेप नदेख्दासम्म यो देखिने हुन्छ, अथवा लेयर तलमाथि हुन्छ र हाम्रो सेप देखिने हुन्छ। कन्ट्रोल माइनस गरेँ, यस लोगो रेडी भइसकेको छ। फेरि यसलाई हामी एडिट गर्नु छ भने PSD मोडमा सेभ गर्ने। त्यसको लागि फाइलमा गएर सेभमा क्लिक गरेँ र डेस्कटपमा क्लिक गरेर demo logo format Photoshop PSD choose गर्ने र सेभ गर्ने र ओके गरिदिने। हाम्रो स्कुलको कुनै पनि डकुमेन्टमा युज गर्न छ अथवा प्रिन्ट गर्न छ भने त्यसलाई हामी सेभ एज गरेर डेमो स्कुल फाइल यसमा हामी PNG मोडमा सेभ गर्नुहोस् अथवा JPG मोडमा सेभ गर्न सक्छौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। आजलाई यति नै। Thank you.